रिस उठ्नु, हाँस्नु, दुखी हुनु, भावुक हुनु मानिसको प्राकृतिक स्वभाव नै हो। तर जब तपाईले रिस नियन्त्रण गर्न सक्नुहुन्न वा रिस नियन्त्रणभन्दा बाहिर जान्छ तब तपाईको स्वास्थ्यमा त असर पर्छ नै, साथै यसले तपाईको सम्बन्धमा पनि नराम्रो प्रभाव पार्छ। रिसको कारणले गर्दा कैयौँ बिमारीहरू हुने खतरा पनि बढेर जान्छ। धेरै रिसको कारणले मानिसले प्राय आफूलाई नियन्त्रण गर्न सक्दैनन्। यसलाई कम गर्नका लागि तपाईँ मेडिसिन बल एक्सर्साइज गर्न सक्नुहुन्छ। यो कसरतले रिस कम गर्न एकदमै सहयोग गर्छ। रिसलाई शान्त पार्नका लागि तपाईँ स्प्रिन्ट रनिङ एक्सर्साइज पनि गर्न सक्नुहुन्छ। यसले रिस शान्त हुनका साथै मुडमा पनि परिवर्तन आउँछ। त्यस्तै रिसमा फोन फाल्ने वा भित्तामा हान्नुको सट्टा बक्सिङ ब्यागमा मुक्का हान्नु पनि फाइदाजनक हुन्छ। यसले रिस शान्त हुनका साथै शरीरलाई कसरत पनि पुग्छ। रिसमा नियन्त्रण पाउनका लागि आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन पनि सकिन्छ। यसका लागि तपाईको दिनचर्यामा योगलाई समावेश गर्नुहोस्। यसले मन तथा दिमाग दुवै शान्त रहन्छ। त्यस्तै रिसमा नियन्त्रण गर्नका लागि अनुलोम विलोम जस्तो सूक्ष्म व्यायाम गर्न सकिन्छ। श्वास प्रश्वासको कसरतले पनि रिस तथा मानसिक तनावलाई कम गर्न सकिन्छ। यदि तपाईँ चिन्ता, डिप्रेसन आदिको समस्याले पीडित हुनुहुन्छ भने केही शारीरिक क्रियाकलाप गरेर पनि यस्तो समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ। यसका लागि स्किपिङ पनि राम्रो विकल्प हुन्छ। रिसलाई तुरन्त शान्त पार्नका लागि रिस उठेको बेला गहिरो लामो श्वास तान्ने र फाल्ने गर्नुहोस् र सकेसम्म रिस उठिरहेको स्थानबाट यताउता जाँदा पनि रिस काबुमा पाउन सकिन्छ। यसले ध्यान विकेन्द्रित हुन्छ, जसले गर्दा रिस कम हुन्छ।